गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। नयाँ आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 6:30 बजिरहेछ र ठुलालाई रेस्पेक्ट गर्दै सानोलाई हेलो भन्दै यो भिडियो चाहिँ यहाँ मात्रै सुरुवात गर्दैछु। आजको डेली भ्लग के कस्तो हुन्छ, जे जसुकै होस्, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। धेरै पछि भिडियो आउँदैछ, मन परेर हेरिदिनु होला। हेरौँ अब आजको डेली भ्लगमा के कस्तो हुन्छ, के हुन्छ सबै देखाउनेछ। यहाँ चाहिँ चिया पाक्न लाग्छ। चिया नखाइकन दिनको सुरुवातै हुन गाह्रो हुन्छ क्या, त्यही भएर चाहिँ पहिले सबभन्दा पहिला चिया पहिले देरी गराएँ, त्यसपछि अनि चिया बनाउनु लाग्छु। अब चिया खाएपछि पिसफुल माइन्ड हुन्छ नि, त्यसपछि अरू काम धमाधम हुन्छ क्या। त्यही भएर चाहिँ पहिला सबभन्दा पहिला चिया टाइम यस्तो छ। अब चिया पाक्छ, चिया खान्छु अनि अरू काम के के हुन्छ त्यसपछि सेड्युल हेर्दै जान्छु। सेड्युल त छैन, ऱ्यान्डम सेड्युल हो, जे जे सेड्युलमा पर्छ त्यही त्यही हुन्छ। हेरौँ अब के कस्तो हुन्छ। पहिले चिया खान्छु, चिया खाएर पिसफुल माइन्ड बनाउँछु अनि त्यसपछि सेड्युल बनाउँछु। बिहान बिहान चिया नखाइकन माइन्ड फ्रेसै हुँदैन। चिया खाएँ अरे, अहिले चाहिँ डेरी हिँडिरहेको छु। डेरीमा के ल्याउनु छ नि, दाल सालहरू के के खतरा खुत्रो ल्याउनु छ नि, त्यही भएर चाहिँ हिँडिरहेको छ। अहिले चराहरू कराइरहेको छ। यताको भेगमा चाहिँ अलिक चिसो चिसो हुन्छ, खोलाको चिसो आउँदो रहेछ, त्यही भएर क्या। यस्तो छ है वरिपरिको भ्यू। ए खतरा खुत्रो लिएर हिँड्ने, दाल सरफ मसला लिएर हिँडिरहेको छु। मौसम यस्तो छ, दिउँसो मकै खन्ने मोल बोक्ने भनेको गाह्रै पर्छ जस्तो लागिरहेको छ आज। आज चाहिँ मोल बोक्ने मात्रै काम हुन्छ जस्तो छ, भए पनि हेरौँ अब के कस्तो हुन्छ नि, त्यसपछि थाहा हुनेछ। मौसम चाहिँ यस्तो छ है, यो चोकमा छु अहिले, यस्तो छ। अहिले सामान ल्याइसकेँ, अब चाहिँ बाख्रा झिक्ने कुरा भएको छ। बाख्रालाई झिकेर खोले सोले खुवाउनु पऱ्यो नि त, त्यही भएर यहाँ झिकेको छैन। अब यहाँ झिक्ने काम सुरु हुँदैछ। यहाँ चाहिँ दाल पाकिसक्यो, मैले दाल पाकिसकेँ। आज त खाना पकाउने काम छैन। ए बाख्रा साख्रा झिक्ने गर्ने, फेरि जाने, खतरा खुत्रो गर्ने काम हो आज, त्यही हो। दिउँसो चाहिँ पानी आउला जस्तो छ, पानी आउनुभन्दा पहिला चाहिँ मोल बोकेर सक्नु पाएँ त्यो चाहिँ ठुलो कुरो हुन्थ्यो कि। त्यो अब के कस्तो हुन्छ त्यसपछि खाना आएपछि प्लानिङ हुन्छ अनि बल्ल थाहा हुनेछ। फाइनल बाख्रा पनि झिक्यो है। घाम पुगिसक्यो, तर घाम लाग्यो जस्तो फिलिङ बसेन क्या, यस्तो छ। अब ए यो ड्युटी खा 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 भित्र गएको मलाई त्यही दुइटालाई बाँध्ने थिएँ, यसलाई बाँध्न बाँकी थियो कि। यस्तो छ त्यहाँ ढुक्क आएर यहाँ बसेर चरिरहेको छ चरो। हेर न यहाँ चरो कति मजाले आएर बसेको। यहाँ काम गर्ने यस्तो छ, सेजुलै हुँदैन। यहाँ पानी पर्न लाएर अनि गोसिनमा आगो लगाउँथ्यो, अनि गोसिनमा आगो लगाइदिएको। यहाँ गिरम्लो रहेछ फेरि, यहाँ गिरम्लो चाहिँ यसरी आगो लगाइदिएछु, नसमेलिकन लगाइदियो कि के हुन्छ देखाएको। बिहान भनेको काम चाहिँ सबै पेन्डिङ रह्यो, पानी आइरहेछ बाहिर, त्यही भएर चाहिँ पेन्डिङ भयो। अब आज काम भोलि हुन्छ, भोलि चाहिँ बजार जान्छ जस्तो लागिरहेछ। हेरौँ भोलि नै थाहा हुन्छ, भोलि काम भए भए नभए पछितिर जान्छु होला सायद, घुमेर जानुपर्छ, त्यही भएर। लगभग दिउँसोको 1 बजिसक्यो, 1 बजे सक्यो होइन, 1 बजिसक्यो। तर पानीको हाल यस्तो छ क्या, जति तल गयो त्यति दर्किएर आइरहेछ। हातमा ऱ्याङ्गो छन् त छ, भए पनि यत्तिकोमा किन भनौँ भनेर हो। आज चट्टो खानु मन लागेर झरेको दिन, त्यही भएर चाहिँ भुजा चाउचाउ र खुर्सानी लिन हिँडिरहेको छु क्या। प्याज त घरै छ, त्यही भएर नि, त्यही भएर खाम्ला भनेर हिँडिरहेको छु। यस्तो छ है मौसमको हालत। यो भुजा भयो, च्याउ चाहिँ उता छ। वाइ वाइ दुईवटा नभइकन गएर आएर अहिले चाहिँ प्याज काटिसकेको छु यहाँ। यस्तो छ पारा। अब टक्क लाएर अब गाईलाई पानी दिन्छु, आउँछु, अनि त्यसपछि आलु खुर्केर ल्याएर अनि बनाइहाल्नु पर्छ झ्यामझुमै पारेर। बाहिर पानी परिरहेछ, यहाँ चर्पा सुरु भइरहेछ। यो लगभग हप्ताको एकचोटि जसै खाइन्छ, पहिला हप्ता पनि खाइयो, अहिले हप्ता पनि खाइएको छ। मिठो भएको छ। यसमा हरियो खुर्सानी र धनियाँ बदम भएन, अरू सबै छ क्या। सबै जे जे हाल्नुपर्ने त्यति हालेको छ, त्यो तिनवटा चिज भएन, सबै छ। मिठो भएको छ जे भएन। अघि त्यस्तो पानी पऱ्यो, अहिले चाहिँ पानी नै परेको छैन, बिदा भइसक्यो। यस्तो छ यो। अघि चाहिँ रुद्दै रुद्दै भुजा च्याउ चाहिँ लिन गएँ, अहिले चाहिँ पानी पर्छ नि, यति बेला जानु पाएकै भन्ने जस्तो भइरहेछ। तर अहिले चाहिँ दिउँसो 3 3:30 भइसकेको छ क्या अहिले। सक्नुभयो? कस्तो रहेछ? हाँन्छु। अघि पानी बिदा भयो भन्ने लाग्यो, फेरि पानी आयो। यहाँ चाहिँ चिया खाँदैछु मजाले। बढिया मिठो छ चिया। आजको तेस्रो कप चिया। तेस्रो होइन चौथो, बिहान कालो, त्यसपछि सेतो, अहिले कालो अहिले सेतो। पानीको तालमेल यस्तै छ है। फेरि मेसिन हिँडिसकेँ म। पानी त बिदा हुने नाम निशानै लिएन आज। केही कति काम बाँकी थियो, सबै काम पेन्डिङ। म चाहिँ अहिले मेसिन आएको छु। फाइनली म चाहिँ मेसिनमा हिँडिरहेको छु। हिँड्दा हिँड्दा पानी ढल्किएको मजाले, त्यही भएर यहाँ बसिरहेको छु। यस्तो छ है, पानी परिरहेको छ। यो तिनामुनि बसेर अलिकति 2 देखि 3 मिनट हिँड्यो भने त पुगिन्छ, तर पानी ठुलो आयो क्या। म भिजे त केही हुँदैन, पिठो भिज्यो भने झ्याउ हुन्छ नि त, त्यही भएर। आज दिउँसो चाहिँ 5 कप चिया हो यो सिधाएर 5 कप चिया, अनि खरो हुँदैन, त्यही भएर आज लास्ट हो। त्यसपछि भोलिदेखि 2 कप, बिहान 1 कप, दिउँसो 1 कप। यो पानीले आज पनि छोड्ने भएन, भोलिको दिन पनि नछोड्ने हो कि, यस्तो छ है। मैले चाहिँ कहिले पनि खाना खाएको भिडियो बनाउँदिनँ, आज पनि त्यस्तै भइरहेछ। र बेलुकाको 7:30 भइरहेछ, पानी परिरहेछ। म चाहिँ खाना खाएर आएर खोले बनाउनु लाग्छु बाख्राको। र यो भिडियो यहाँसम्म हेरिदिनु भयो भने, मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सनु। Thank you for watching this video. Tata, bye bye.